नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। 9 दिनदेखि अवरुद्ध नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफल बिहिबार सुचारू भएको छ। बालुवाटारमा करिब 3 घण्टा भएको छलफल आन्तरिक विवाद समाधान उन्मुख देखिएको बताइएको छ।
प्रधानमन्त्री ओलीले 5 दिनभित्र पार्टी विवाद समाधान हुने सार्वजनिक अभिव्यक्ति दिएको भोलिपल्टै भएको वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेताहरू शङ्कर पोखरेल र जनार्दन शर्मा सहितको बैठकमा पार्टीभित्र देखिएको विवाद समाधानका नयाँ विकल्पबारे समेत कुरा भएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। दुई अध्यक्षबीचको बिहिबारको छलफल समाधान उन्मुख भएको नेताहरूको दावी छ। आजको बैठकमा पार्टीको वर्तमान केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेर महाधिवेशनको मिति तोक्ने नयाँ प्रस्तावमा छलफल भएको स्रोतले बताएको छ। सहमतिका लागि प्रधानमन्त्री ओलीले नै प्रस्ताव ल्याउनुपर्ने बताउँदै आएका प्रचण्ड समेत बिहिबारको विकल्पमा सकारात्मक देखिएको ती नेताले जानकारी दिए। त्यसरी महाधिवेशन आयोजक समिति बनाउँदा दुवै नेताको संयुक्त संयोजकत्वमा वा दुई अध्यक्षमध्ये एकजनाले संयोजन गर्ने विषयमा छलफल भएको हो। ओलीले विधि र प्रक्रियालाई चुनौती दिँदै सरकार सञ्चालनमा एकलोटी गरेको आरोप लगाउँदै प्रचण्ड माधव नेपाल पक्षले राजीनामा मागेपछि नेकपा विवाद चुलिएको हो।
नेपालमा बिहिबार थप 525 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न 38 प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 525 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नियमित कोरोना अपडेटमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबार काठमाडौँ उपत्यकामा मात्रै 127 जनामा कोरोना पुष्टि भएको जानकारी दिए। संक्रमितमा काठमाडौँका 111, ललितपुरका 11 र भक्तपुरका 5 जना छन्। बिहिबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 24,957 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 95 पुगेको प्रवक्ता गौतमले जानकारी दिए।
मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 3 निवासी 57 वर्षीय एक पुरुषको मिति 2077 साउन 28 गते कोभिड-19 को कारणले कोशी अस्पताल विराटनगरमा दुखद निधन भएको छ। उहाँ निज मधुमेह तथा उच्च रक्तचापको बिरामी हुनुहुन्थ्यो। यो सँगै निधन हुनेको संख्या 95 पुगेको छ।
सक्रिय संक्रमितको संख्या भने 8025 रहेको छ। बिहिबार डिस्चार्ज भएका 109 जनासहित हालसम्म 16,837 जना कोरोना जितेर घर फर्किसकेका छन्।
काठमाडौँको चाबहिल क्षेत्रमा सडक मर्मत तथा सम्भारमा ढिला सुस्तीका कारण यात्रु तथा सर्वसाधारणले हैरानी खेप्नु परेको छ। चाबहिल क्षेत्र वर्षामा हिलामे र हिउँदमा धुलोमय बन्ने गरेको छ।
चाबहिल रिङ रोडमा कुनै विवाद नभए पनि ढिला सुस्ती भइरहेको छ। कालोपत्रे गर्न ठेक्का समेत लागिसकेको अवस्थामा कोरोना महामारी र लकडाउनका कारण ढिलाइ हुन गएको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। डिभिजनले दशैंसम्म पिच गरिसक्ने दावी समेत गरेको छ। उता चाबहिल साँखु सडक खण्डमा पनि वर्षौंदेखि कालोपत्रे तथा ढल व्यवस्थापनको काम हुन सकेको छैन। यसअघि उक्त सडक खण्डमा सम्झौता भएको 4 वर्षमा 6 किलोमिटर मात्र कालोपत्रे भएको थियो। अहिले काममा व्यापक ढिलासुस्ती हुँदै आएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको ढिलासुस्तीले उक्त सडक खण्डमा 4 वर्षमा समेत कालोपत्रेको काम सम्पन्न हुन सकेको छैन। समयमा नै सडक निर्माण नभएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। उनीहरूले धुलो र हिलोले आफूहरूको स्वास्थ्यमा समेत समस्या देखिएको गुनासो गरेका छन्।
हामीलाई त्यो बाटोले गर्दाखेरि धेरै नै गाह्रो भएको छ। कहिले धुलो, कहिले हिलो, कहिले आएर इन्टरनेटको लागि खन्छ, कहिले ढलको लागि खन्छ, कहिले बिजुलीको भनेर खन्छ, कहिले अब तपाईँको आफ्नो पसल अगाडि नै ल्याएर यति यति थुपारिदिएको हुन्छ। हामीले यहाँ 7-8 महिनासम्म त ढलको पाइप चाहिँ अगाडि राखेर मान्छे आवतजावत गर्ने गाह्रो हुने गरी राखिदिएको थियो। हामीले आफैले उठेर त्यो निकालेर गऱ्यौँ। अहिले बन्छ अहिले बन्छ भन्दा भन्दै 6 वर्ष भइसक्यो, अहिले पनि तपाईँको यसपालि पनि बनेन।
चाबहिल साँखुको 12 किलोमिटर सडक विस्तार गरेर 4 लेन र दुवैतर्फ फुटपाथ बनाउने योजनासहित 2072 सालबाट काम अघि सारिएको थियो। त्यस्तै एउटै योजनामा परेको जोरपाटी सुन्दरीजल सडकको समेत काम हुन नसक्दा स्थानीय आक्रोशित छन्। 2074सम्ममा सडक विस्तार सक्ने गरी ठेक्का सम्झौता गरिएको थियो। निर्माण कम्पनीले पटक पटक म्याद थप्दै आएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार 1 अर्ब 75 करोड रुपियाँको लगानीमा उक्त सडक निर्माण भइरहेको हो।
संसदीय समितिमा केही सांसदले मास्क नलगाएपछि बैठकमै हल्लाखल्ला भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विज्ञान व्यवस्थापन समितिमा मास्क नलगाएपछि अर्का एक सांसदले मास्कको प्रयोग अनिवार्य गर्न समिति सभापतिको ध्यानाकर्षण गराएका हुन्।
सांसद जितेन्द्र नारायण देवले समितिभित्र बस्दा मास्क अनिवार्य गर्न सभापति परशुराम मेघी गुरुङको ध्यानाकर्षण गराएका थिए। समितिमा रहेका विधेयकहरूलाई कसरी अघि बढाउने भन्ने विषयमा छलफल गर्न बिहिबार बैठक बोलाइएको थियो। बैठकमा सभापति गुरुङ, समिति सचिव लगायत केही सांसदहरू मास्क बिना सहभागी भएका थिए। सांसद देवले संवैधानिक आयोग, अदालत, सिंहदरबार सचिवालय लगायत कोरोनाबाट प्रभावित भएकाले समिति बैठक बस्दा सबैले मास्क लगाउनु पर्ने माग गरे। उनले मास्क बिना बैठकमा नबस्न आग्रह समेत गरेका थिए।
कि घरमा सँगै परिवारसँग टिभी हेर्ने बेलामा छोराछोरीहरूले, श्रीमतीले तपाईँको समितिको बैठकमा उसले गर्नु न, ऊ यो कोरोना सार्ने मास्कै लगाएको छैन, खोइ मास्क लगाएको हेर्नु, ऊ दुईजना टाँसिएर बसिरहेको छ। श्रीमतीले भन्छ, छोराछोरीले भन्छ, आफू बोल्नुभन्दा अगाडि नै बोलिहाल्छ र मुख चुप गरिदिन्छ। त्यस कारणले स्थिति यो छ। यो राम्रो कुरा हो कि नेपाली नागरिक यसरी चाहिँ सचेत भएको छ, होइन? र मलाई लाग्छ यो सबैसँग, यो सबै मान्यजीहरूले यो कुरा भोगिराख्नु भयो होला।
बैठक बस्नै पर्ने अवस्थामा स्वास्थ्य सतर्कता अपनाइनुपर्ने उनको भनाइ थियो। यसअघि सङ्घीय संसद सचिवालयले सांसदहरूलाई कोरोना सङ्क्रमणबाट बच्न पूर्व सतर्कता अपनाउन सुझाव दिएको थियो। बैठकले मङ्सिर महिनाभित्रै समितिमा रहेका विधेयकहरूको छलफल सक्ने र त्यसका लागि विज्ञहरूको सुझाव समेत लिने निर्णय गरेको छ।
त्रिभुवन विश्वविद्यालयले तत्काल परीक्षा सञ्चालन नगर्ने भएको छ। कोभिड-19को संक्रमण बढ्न थालेपछि त्रिवीले तत्काल परीक्षा नगर्ने नीति लिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए।
बन्दाबन्दी खुलेसँगै पनिकाले आगामी भदौ 16 गतेदेखि सेमेस्टर र असोजको पहिलो हप्तादेखि वार्षिक परीक्षाको तयारी गरेको थियो। तर अहिले फेरि संक्रमण बढेको भन्दै परीक्षा नियन्त्रण कार्यालयले तयारी गरे पनि पुनः स्थगन गरेको हो। त्रिवीले अब अवस्था सामान्य भए मात्र परीक्षा चलाउने भएको छ। अब हुने परीक्षाको जिम्मा समेत सबै विभागका डिन कार्यालयलाई दिएको परीक्षा नियन्त्रक जोशीले जानकारी दिए। भदौ 1 गतेदेखि लामो दूरीका यातायात सञ्चालन भएपछि विद्यार्थी काठमाडौँ आउने र त्यसपछि परीक्षा सञ्चालन गर्ने त्रिवीको तयारी थियो। यसैबीच पनिकाले बन्दाबन्दी यता 28 वार्षिक तथा सेमेस्टर परीक्षाको परीक्षाफल प्रकाशन गरेको छ। बन्दाबन्दीको समयमा 16 र साउन 7 गते यता 12वटा वार्षिक तथा सेमेस्टर परीक्षाको परीक्षाफल प्रकाशित गरिएको परीक्षा नियन्त्रक जोशीले जानकारी दिए।
कपिलवस्तुको एक सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीले वृक्षारोपणको नाममा किसानले लगाएको हरियै धान काटेर नष्ट गरिदिएपछि किसानहरूले असन्तुष्टि जनाएका छन्। जिल्लाको बाणगङ्गा नगरपालिकामा सामुदायिक वनका पदाधिकारीले धान बाली नष्ट गरिदिएका हुन्।
बाणगङ्गा नगरपालिकाको वडा नम्बर 10 स्थित दानापुरका 5 जना किसानले करिब 10 कट्ठा क्षेत्रफलमा लगाएको धान वन क्षेत्रमा पर्ने भन्दै सामुदायिक वनका पदाधिकारीले नष्ट गरेपछि किसानले असन्तुष्टि जनाएका हुन्। जनम बेर्थी सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी र ठुलो ठेकैका स्थानीयले सुकुम्बासी बस्तीमा रहेको खेतीयोग्य जमिनमा लगाइएको धान बाली नष्ट गरिदिएका हुन्। वनका अध्यक्ष लक्ष्मी थारू र सचिव श्याम थारूको अगुवाईमा ठुलो ठेकैका करिब 150 जनाको समूहले खेतमा लगाएको धान बाली काटिदिएको पीडितको गुनासो छ। उपभोक्ता समितिका सचिव थारूले भने गत वैशाख जेठमै खनजोत नगर्न भने पनि नमानेपछि बाध्य भएर धान काटेको बताएका छन्।
अफगानिस्तानको कान्दाहार सहरको एक सडकमा बम विस्फोट हुँदा कम्तीमा 4 सर्वसाधारणको ज्यान गएको छ। विस्फोटमा परी अरू 6 जना घाइते भएका छन्।
अफगानिस्तानको टोलो न्युजले बम सर्वसाधारणलाई नै लक्षित गरेर त्यहाँ राखिएको बताएको छ। बिहिबार सडकको किनारमा राखिएको बम अकस्मात विस्फोट हुँदा बाटो हिँडिरहेका सर्वसाधारण नागरिकको ज्यान गएको हो। कान्दाहारको पन्जाबी जिल्लाको एक बाटोमा राखिएको बम अकस्मात विस्फोट भएको थियो। बम तालिबान विद्रोहीहरूले राखेको अनुमान गरिएको छ। तालिबानहरूले यसअघि पनि सर्वसाधारणलाई लक्ष्य गरेर सडक किनारामा बम राख्ने गरेकाले यो बम पनि उनीहरूले नै राखेको सुरक्षाकर्मीको अनुमान छ। तर यो विस्फोटको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। 4 दिन अघि पनि सोही स्थानमा भएको बम विस्फोटमा परी कम्तीमा 9 जनाको ज्यान गएको थियो।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।